हाम्रो विद्यार्थी सुप्रिया श्रेष्ठ जो मनमोहन कार्डियोभास्कुलर सेन्टर महाराजगञ्जमा उपचाररत अवस्थामा छन्, उनका अभिभावक सुनिता श्रेष्ठ उहाँको मम्मीसँग हामीले सम्पर्क गऱ्यौँ र उहाँले हामीलाई जानकारी गराए अनुसार सुप्रिया श्रेष्ठलाई फोक्सोको त्यो श्वास नलीमा ट्युमर पलाएको र फोक्सोको एउटा भाग पनि चाहिँ त्यसले असर पुर्याएको हुनाले त्यो ट्युमर पनि फाल्नुपर्ने र अनि चाहिँ त्यो फोक्सो पनि फाल्नुपर्ने अवस्था आयो, जसले गर्दा अहिले त्यो एक भाग फोक्सो पनि चाहिँ फालिसकेको अवस्था छ र त्यो ट्युमर पनि फालेको अवस्था छ र पटक पटक बेहोस गराउँदै अनि त्यसमा चाहिँ अवस्था के छ भनेर हेर्ने क्रम अहिले पनि जारी छ।
लाग्छ। अब हामी सबैले सहयोग जुटाउन सक्यौँ भने उनको उपचार।
अहिले जुटाइरहनु भएको छ है।
हजुर,
हजुरको नाम चाहिँ के?
मेरो नाम मोमिना मिया।
मोमिना मिया। दर्शक महानुभाव, साँच्चै उहाँ धेरै दुखी हुनुहुन्छ, उहाँलाई धेरै पीडा परेको छ। हामी उहाँलाई यहाँभन्दा धेरै सोध्न चाहँदैनौँ। अब हामी सबैले सहयोग गऱ्यौँ भने यो नानीलाई बचाउन सक्छौँ। सुप्रिया श्रेष्ठका लागि बचाउनका लागि 15-16 लाख चाहिन्छ भनेर उहाँको मामाले भनिसक्नु भएको छ। हामीले अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको उहाँलाई बचाउने नै हो र उहाँसम्म पैसा पुर्याउने पनि हो। हामी अब पैसा नै उहाँको मामालाई हस्तान्तरण गरौँ। हुन्छ, रोक्नु नभए एकछिन।
हामीले यो 1,15,000 रुपियाँ चाहिँ यो सङ्कलन गरेर हस्तान्तरण गर्दैछौँ। हाम्रो विद्यालयको यो सहयोगको अभियान अझै जारी छ। हामी अरू सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर सुप्रिया नानीको लागि, हाम्रो यो विद्यालयको होनहार छात्राको लागि सहयोग जुटाउने क्रममा हामी अझ लाग्नेछौँ र हामी हाम्रो विद्यार्थी सुप्रिया श्रेष्ठको सुस्वास्थ्यको हार्दिक कामना गर्दछौँ र
यसरी नै सबैजनाले सहयोग गर्ने अपेक्षा राखेको छु मेरो भान्जीलाई बचाउनको लागि सबै सङ्घ संस्थाहरू र शिक्षकज्यूहरू, अभिभावकज्यूहरूबाट।
भएका ती सामाजिक सञ्जालहरूमा फेसबुक, ट्विटर, भाइबर, वाट्सएप यी सबैमा सेयर गरिदिनु भयो भने तपाईँले सके सहयोग गर्नुहोस्, नसके धेरै नेपालीहरूसम्म सेयर गरिदिनु होला ताकि हामीले हाम्रो सुप्रिया श्रेष्ठलाई बचाउन सकौँ। दर्शक महानुभाव नमस्कार। म यति बेला लमजुङको राइनस नगरपालिकाको तार्कुघाट भन्ने ठाउँमा आइरहेको छु। आज मैले तपाईँहरूलाई अत्यन्तै दुःख लाग्दो कुरा लिएर आएको छु। यो भिडियो हेरिसकेपछि सायद धेरैको मन रुन्छ होला। भर्खर 15 वर्षकी हुनुभयो। तनहुँको भानु नगरपालिका 9 22 नगरकी सुप्रिया श्रेष्ठ यति बेला अस्पतालको बेडमा सुतिरहनु भएको छ। उहाँको अवस्था यति दर्दनाक छ, उहाँको त्यो पीडालाई सहन नसकेर यस तनहुँ क्षेत्रका र लमजुङ क्षेत्रका धेरै विद्यालयहरू, धेरै विद्यार्थीहरू र धेरै शिक्षकहरूले उहाँका लागि भनेर धेरै पैसा रकम उठाउनु भएको रहेछ र यही रकमलाई हामीले यो भिडियो बनाएर अझ हस्तान्तरण गऱ्यौँ भने अझ धेरै रकम उठ्थ्यो होला भन्ने सोचेर आएका छौँ। सुप्रिया श्रेष्ठलाई यति बेला धेरै समस्या नै समस्यामा गाँजिनु भएको छ। उहाँका फोक्सोहरूमा समस्या देखिएको छ। त्यस्तै गरी उहाँले सास फेर्ने श्वास नलीमा समेत ट्युमर भएको छ भनेर भन्नुभएको छ डाक्टरहरूले र यति बेला उहाँ अपरेसनमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यसको विषयमा कुरा गर्नका लागि उहाँको मामा हामीसँगै हुनुहुन्छ। त्यस्तै उहाँ 9 कक्षामा पढ्दै गर्दा उहाँको विद्यालयले कति धेरै चोट परेको छ। विद्यालयलाई पनि आफ्नो विद्यालयको एउटा विद्यार्थी यति ठुलो समस्यामा पर्दा विद्यालयले पनि धेरै सङ्घ संस्थाहरूबाट, धेरै विद्यालयहरूबाट आर्थिक रकम उठाएको छ र हस्तान्तरण गर्दैछ। साथै उहाँसँगै पढ्ने साथीहरू यति बेला न्याउरो मुख लगाएर बसेका छन्, कोही रोइरहेका छन्। ओहो, उसलाई बचाउनुपर्छ, भोलि हामीलाई पनि यस्तै हुनुपर्छ भनेका छन्। आज हामी सबै पक्षसँग कुरा गर्छौँ र यो रकमलाई जति सक्दो छिटो त्यो बहिनीसम्म पुर्याउँछौँ। त्यसका लागि तपाईँले पनि आगामी दिनमा अझै धेरै सहयोग गरिदिनु भयो भने भोलि पर्सि उहाँको उपचार सफल हुन सक्छ भनेर हामीले यो भिडियो बनाउन लागिरहेका छौँ। हामी सबैभन्दा पहिला उहाँको विद्यालयकै प्रधानाध्यापक हुनुहुन्छ, तार्कुघाटकै विद्यालय वीरभक्ति माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ नुर मोहम्मद मिया हुनुहुन्छ है। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
खास नानीलाई भएको चाहिँ के सर?
हामीले हाम्रो यसै विद्यालयको कक्षा 9 मा पढ्ने जेहेन्दार अनुशासित छात्रा सुप्रिया श्रेष्ठ, उहाँको अभिभावकसँग हामीले सम्पर्क गर्दा अहिले हाम्रो विद्यार्थी सुप्रिया श्रेष्ठ जो मनमोहन कार्डियोभास्कुलर सेन्टर महाराजगञ्जमा उपचाररत अवस्थामा छन्, उनका अभिभावक सुनिता श्रेष्ठ उहाँको मम्मीसँग हामीले सम्पर्क गर्यौँ र उहाँले हामीलाई जानकारी गराए अनुसार सुप्रिया श्रेष्ठलाई फोक्सोको त्यो श्वास नलीमा ट्युमर पलाएको र फोक्सोको एउटा भाग पनि चाहिँ त्यसले असर पुर्याएको हुनाले त्यो ट्युमर पनि फाल्नुपर्ने र अनि चाहिँ त्यो फोक्सो पनि फाल्नुपर्ने अवस्था आयो, जसले गर्दा अहिले त्यो एक भाग फोक्सो पनि चाहिँ फालिसकेको अवस्था छ र त्यो ट्युमर पनि फालेको अवस्था छ र पटक पटक बेहोस गराउँदै अनि त्यसमा चाहिँ अवस्था के छ भनेर हेर्ने क्रम अहिले पनि जारी छ।
त्यसो विद्यालयमा हुँदाखेरि चाहिँ ढल्ने बिरामी हुने हुनुहुन्थ्यो?
त्यस्तो अवस्था हामीले कहिले पनि उनलाई देखेनौँ। उनी पहिलादेखि नै अलि बिरामी अवस्थामा रहेको भनेर हामीले विशेष केयर गर्ने चाहिँ गर्थ्यौँ, तर पनि विद्यालयमा अध्ययन गरिरहेको अवस्थामा त्यस्तो कुनै सिकायत चाहिँ हामीले देखेनौँ। सुप्रिया हाम्रो यो विद्यालयको एउटा जेहेन्दार विद्यार्थी हुन्। अहिले उनी द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन् र उनको अहिलेको यो अवस्था देखेर हाम्रो सिङ्गो विद्यालय परिवार नै अत्यन्त दुखित अवस्थामा छ।
दर्शक महानुभाव, उहाँले भनिसक्नु भएको छ विद्यालयको एउटा हुनहार विद्यार्थी, दोस्रो हुन सफल विद्यार्थी, यो विद्यालयको मात्रै कहाँ हो र, यो देशको नै नमुना हुन सफल विद्यार्थी, भोलि यो देशको लागि केही गर्न सक्ने विद्यार्थी आज यो अवस्थामा हस्पिटलको बेडमा लडिरहँदा अभिभावकलाई कति धेरै समस्या भएको होला, कति धेरै पीडा भएको होला। उहाँको बाबा मम्मी त उहाँसँगै हुनुहुन्छ हस्पिटलमा, उहाँको मामा यति बेला विभिन्न सङ्घ संस्थाहरूमा हार गुहार गर्दै हिँडिरहनु भएको छ, आज यहाँसम्म पनि आउनु भएको छ। आउनुहोस्, उहाँको मामालाई सोधौँ कस्तो छ यति बेला सुप्रियाको अवस्था अस्पतालमा?
अहिले नमस्कार सर्वप्रथम यो टिभी फ्यामिली, मेरो नाम सुभाष श्रेष्ठ हो, म सुप्रियाको मामा।
हजुरको नाम भनिदिनु न पहिला।
सर्वप्रथम त धेरै धन्यवाद यो familytv.comलाई। अब सुप्रियाको अहिले चाहिँ अपरेसन भइसक्यो, अहिले चाहिँ आइसियुमा राखेको छ। उसलाई श्वास प्रश्वासमा ट्युमर र फोक्सोमा क्यान्सर भएको छ र एउटा फोक्सो फालिएको अवस्थामा छ। अहिले हस्पिटलमा बेडमा सुतिरहेको अवस्था छ र डाक्टरहरूले पनि चेक जाँच गर्दै के कस्तो कति दिनमा 3-4 दिनमा हेर्दाखेरि पनि श्वास प्रश्वासमा फेरि मासु पलाएको अवस्था फेरि दोहोरिएको छ, फेरि पलाउने।
त्यो अपरेसन गर्यो फेरि पलाउँछ?
अहिले चाहिँ हेर्दाखेरि भ्याकुमले तानेर अहिले चाहिँ ठिक अवस्थामा आएको भन्ने जानकारी भएको छ।
तपाईँहरूले त धेरै कुरा थाहा होला, कति जति रकम लाग्छ भन्नुभएको छ अस्पतालमा?
अब उहाँ हस्पिटलले चाहिँ 12-15 लाख भनेको छ, 12-15 लाख जति लाग्छ।
तपाईँ मामा हुनुहुन्छ, दिदीको घरको अवस्थाले त्यो पैसा धान्न सक्ने, कतिसम्म धान्न सक्ने अवस्था चाहिँ के छ अवस्था?
अब दिदीको आर्थिक स्थिति पनि अलिक कमजोरै छ। अब भेनाजु भनेको ड्राइभर हुनुहुन्छ, ड्राइभरको त आर्थिक अवस्था त्यस्तै नै हो। आर्थिक अवस्था धान्ने एकदमै एकदमै कमजोर छ दिदीको।
कति समयभित्र चाहिँ हामीले उहाँलाई उपचार गराइ सक्नुपर्छ, नत्र भने केही समस्या आउन सक्छ भोलि भन्ने खालका कुराहरू के छ? अस्पतालले के भनेको छ?
अस्पतालले त अब त्यही जे भइसकेको छ, अपरेसन भइरहेको छ। अब उहाँले अहिले चाहिँ 6 लाख जति भयो होला जम्मा।
कति लागेको छ अपरेसनको लागि चाहिँ अहिले? 6 लाख। दर्शक महानुभाव, यति धेरै रकम चाहिएको छ। यहाँ कुरा गर्दा गर्दै एकजना शिक्षिका हुनुहुन्छ, मलाई उहाँको नाम त थाहा छैन, रोइरहनु भएको छ, यहाँ आइदिनुहोस् न एकपटक। यो विद्यार्थीको कुरा गर्दै गर्दा उहाँ रोइरहनु भएको छ, एकछिन आउनु न। होइन आउनु न, केही नहुनु, आउनु न। दर्शक महानुभाव, हामीले कुरा गर्दै जाँदा साँच्चै गुरुआमाको मन कति पोल्दो रहेछ, कति पीडा हुँदो रहेछ। हामीले कुरा गर्दै जाँदा उहाँको आँखामा आँसु देख्यौँ। नानी कस्तो विद्यार्थी थियो विद्यालयमा?
एकदम जेहेन्दार जेन्टल थिइन्।
तपाईँले पढाउनु भयो? पढाउन त पढाउनु भएन।
उनी अहिले यहाँ 9मा आएको नयाँ विद्यार्थी हो।
यो थाहा पाइसकेपछि तपाईँहरूले चाहिँ के सोच्नु भएको छ नानीको बारेमा? ठिक होला जस्तो लाग्छ?
खै अब त्यो भगवानको कुरा हो।
अलि सरको बोलिदिनु न है हाम्रो दर्शक महानुभावहरू।
अब त्यो भगवानको हातको कुरा हो, हाम्रो कुरा भएन। अब डाक्टर साहबहरूले के भन्नु कस्तो गर्नुभयो, मैले खास उहाँहरूको मामासँग पनि त्यति कुरा गर्न पाएको छैन, मलाई चाहिँ त्यति थाहा छैन।
तपाईँको आफ्नो नै बाबु नानी हुनुहुन्छ नि?
हुनुहुन्छ
कति कति वर्षको हुनुहुन्छ?
एउटा मेरो नानी अहिले 13 वर्ष, एउटा बाबु चाहिँ अहिले 4 वर्ष लाग्यो।
हेर्नुहोस् त, तपाईँको नानी सँगैको मान्छे रहेछ, हिँड्दै खेल्दै हिँड्ने रमाउने, विद्यालयमा आएर पढ्ने बेलामा यति ठुलो समस्या परेछ। तपाईँलाई ठिक हुन्छ जस्तो त लाग्छ?
लाग्छ। अब हामी सबैले सहयोग जुटाउन सक्यौँ भने उनको उपचार।
अहिले जुटाइरहनु भएको रहेछ है।
हजुर,
हजुरको नाम चाहिँ के?
मेरो नाम मुमिना मिया।
मोमिना मिया। दर्शक महानुभाव, साँच्चै उहाँ धेरै दुखी हुनुहुन्छ, उहाँलाई धेरै पीडा परेको छ। हामी उहाँलाई यहाँभन्दा धेरै सोध्न चाहँदैनौँ। सकेसम्म कसैको पनि आँखामा आँसु नआओस् भन्न चाहन्छौँ। यहाँ कति रकम उठाउनु भएको छ? धेरै नै पैसा उठाइसक्नु भएको छ। यति बेला पनि छ उहाँहरूसँग। यो विषयमा हामी एकछिनमा कुरा गर्छौँ। त्योभन्दा अगाडि उहाँसँगै खेल्ने, उहाँसँगै खाजा खाने, उहाँसँगै हिँड्ने, सँगै पढ्ने बच्चैदेखिको साथीहरू धेरै हुनुहुन्छ, जसले विभिन्न विद्यालयमा गएर समेत नेतृत्व गरेर पैसा उठाउनु भएको छ। धेरै सहयोग गर्नुपर्छ। उसलाई हामी जसरी पनि बचाउँछौँ। हामी बचेकै उसको लागि बचाउनका लागि हो। भोलि हामीलाई पनि यो समस्या पर्न सक्छ। आज सहयोग गऱ्यौँ भने भोलि हामीलाई पनि कसैले गर्न सक्छ भनेर विभिन्न विद्यालयमा गएर उहाँहरूले रुँदै पैसा उठाउनु भएको छ। आज उहाँकै एउटा साथी हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त।
ऋतु गुरुङ।
ऋतु ऋतु गुरुङ।
ऋतु गुरुङ।
कति कक्षामा पढ्नुहुन्छ?
9मा।
9मा। सँगै साथी हो?
हजुर।
उहाँलाई चाहिँ के भएको तपाईँहरूले थाहा पाए अनुसार?
फोक्सोमा ट्युमर देखा परेको।
ट्युमर देखा परेछ अरे।
हजुर।
कहाँ हुनुहुन्छ, के छ, सबै थाहा छ तपाईँहरूलाई?
उता काठमाडौँ कार्डियोभास्कुलर अस्पतालमा।
त्यहाँ उपचार भएको छ है?
हजुर।
अनि तपाईँहरूले धेरै ठाउँमा गएर पैसा उठाउनु भएर चाहिँ यहाँ सरहरूले पनि भन्नुभयो हाम्रो नानीहरूले धेरै दुःख गर्नुभएको छ, कति माया साथीमा कति माया हुँदो रहेछ भन्ने कुरा देखाउनु भएको छ भन्नुभएको छ। कहाँ कहाँ जानुभयो पैसा उठाउनु?
हामी उता धमिलिकुवादेखि लिएर उता सुन्दर बजारसम्म पुगेका थियौँ।
सबै कतिवटा स्कुल जानुभयो होला?
हामी 9-10वटा स्कुलसम्म पुग्यौँ।
सोच्नु भएको थियो कहिले आफूसँगै पढेको साथी यसरी हस्पिटलको बेडमा सुतेर हामी यसरी पैसा माग्दै हिँड्नुपर्छ होला भनेर सोच्नु भएको थियो?
त्यस्तो केही सोचेको थिएन, सबै अचानक भयो।
सुप्रियालाई भेट्न मन लाग्छ?
लाग्छ।
अहिले सुप्रिया सन्चो भएर ठिक भएर यहाँ आयो भने के भन्नुहुन्छ?
हामी खुसी हुन्छौँ उसलाई देखेर।
उसलाई खुसी भइदियोस् है, ठिक भइदियोस्।
हजुर।
हाम्रो धेरै साथीहरू हुनुहुन्छ, कोही बोल्नुहुन्छ सुप्रियाको बारेमा? कसैलाई बोल्न मन लाग्छ साथीको बारेमा? आउनुहोस् त। सुप्रियालाई के भन्नुहुन्छ?
म साथीलाई मेरो चाहना छ कि ऊ लङ लाइफ बाँचोस् होइन, हाम्रो कसैले छोडेर नजानोस्। ऊ हाम्रो सधैँ माझमा थियो, ऊ खुसी थियो, हामी ऊ हुँदा अहिले पनि त्यस्तै होस् भन्न चाहन्छु।
यति धेरै दर्शकहरूले हेरेर बस्नु भएको छ, धेरैले माया गर्नुहुन्छ। हेर्नुहोस् त, यो भिडियो हेर्ने दाइ दिदी अङ्कल धेरै माया गर्नुहुन्छ। कसैलाई दुःख पीडा पर्न बित्तिकै सहयोग गर्ने भावनाको हुनुहुन्छ। उहाँले धेरैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म मेरो आफ्नै मनबाट पहिला धन्यवाद भन्न चाहन्छु।
उहाँहरूले अझै सहयोग गरिदिए, यो भिडियोलाई सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
यो त अवश्य चाहन्छु।
लाग्छ है?
हजुर।
दर्शक महानुभाव, हामीले यो सबैसँग कुरा गरिरहेछौँ। अब हामी उहाँका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यति बेला पैसा रहेको छ। पैसा छ जीवन छ, पैसा छैन आफ्नो जीवन नै छैन भन्ने अवस्थामा यति बेला भइरहेको अवस्थामा यस विद्यालय वीरभक्ति माध्यमिक विद्यालयले विभिन्न विद्यालयहरूसँग समन्वय गरेर, विद्यार्थीहरूसँग समन्वय गरेर विद्यालयले धेरै रकम उठाएको छ। कति रकम उठाउनु भएको छ, कसरी उठाउनु भएको छ भनेर म हाम्रो प्रधानाध्यापकज्यूलाई सोध्छु। सर, कसरी पैसा उठाउनु भएको छ, कति उठाउनु भएको छ?
हामीले जब हाम्रो विद्यार्थी त्यो अवस्थामा रहेको कुराको जानकारी पायौँ, पाएपछि विद्यार्थीहरूलाई पनि सूचना गऱ्यौँ र हामी शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति हामीले पनि आफूले व्यक्तिगत रूपमा सकेको सहयोग गरौँ भन्ने चाहिँ अभियान चलायौँ, जसबाट हाम्रो शिक्षक स्टाफ विद्यार्थीबाट गरेर हामीलाई चाहिँ 47,650 रुपियाँ हामीले शिक्षक स्टाफ र विद्यार्थीबाट सङ्कलन गऱ्यौँ। अनि व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूले पनि यसमा चासो देखाउनु भयो र उहाँहरूबाट पनि 6,200 रुपियाँ यसमा सहयोग जुटेको छ। र यो रकम अब त्यहाँ खर्च गर्दा लाग्ने त्यो ठुलो रकमको अगाडि यो रकम त्यति धेरै मिनिङफुल नहुन पनि सक्छ, तैपनि यसमा सबैको एउटा चाहिँ सद्भावको भावना जोडिएको छ। सबैले चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामीले यो एउटा सहयोगको रकम सङ्कलन गरेका छौँ। यसै सिलसिलामा 9 कक्षाका विद्यार्थी भाइ बहिनीहरूले यसमा हाम्रो साथीको जीवन सङ्कटमा परेको बेलामा हामीले अरू विद्यालयहरूबाट पनि चाहिँ केही सहयोग रकम सङ्कलन गर्न पाएदेखि अझ थप चाहिँ टेवा मिल्थ्यो कि भन्ने चाहिँ कुराहरू राखिसकेपछि विद्यार्थी भाइ बहिनीहरूको हामीले चाहिँ ग्रुप डिभिजन गरेर हाम्रा वरिपरिका छिमेकी विद्यालयहरूमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पठायौँ, जसबाट हाम्रा छिमेकी विद्यालयहरू चोक मावि रामपुर टार तनहुँका शिक्षक स्टाफबाट 4000 रुपियाँ, हाम्रो यसै चाहिँ वडा नम्बर 8 राइनास नगरपालिका वडा नम्बर 8 को रुद्र माविबाट 5780 रुपियाँ, त्यस्तै सौभाग्योदय मावि अलकटारबाट 6000 रुपियाँ, आदर्श बाल मावि सुन्दर बजारबाट हामीलाई 9115 रुपियाँ, मर्स्याङदी आधारभूत मावि आधारभूत विद्यालय पाउँदीबाट 1555 रुपियाँ, भक्ति नमुना मावि भोटेउडारबाट 9580 रुपियाँ र साथै त्यसै विद्यालयका सहायक प्रधानाध्यापक नवराज अधिकारी सरले 2000 रुपियाँ थप सहयोग गर्नुभएको छ। त्यस्तै सृजनात्मक साकोसबाट 2500 रुपियाँ अनि विद्यार्थी भाइ बहिनीहरूले तिनपिपले क्षेत्रमा चाहिँ त्यहाँका चाहिँ अब सहयोगी महानुभावहरूसँग 3635 रुपियाँ उठाउनु भएको रहेछ। त्यस्तै शारदा मावि धमिलीकुवाबाट 4000 रुपियाँ अनि बाइसजङ्गार क्षेत्रबाट पनि त्यहाँका सहयोगी महानुभावहरूले 3045 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै शिशु विद्याश्रम मावि तिनपिप्लेबाट 4060 रुपियाँ र शैलपुत्री माविबाट 5802 रुपियाँ चाहिँ सहयोग जुटेको छ र हामीले यो जुरेसबाट पनि हामीले चाहिँ 1025 रुपियाँ चाहिँ सहयोग गरेका छौँ। यसरी एकमुष्ट 1,15,000 रुपियाँ चाहिँ हामीले सहयोग चाहिँ जुटाउन सफल भएका छौँ।
यति बेला उठाइसक्नु भएको छ।
हामीले 1,15,000 रुपियाँ चाहिँ रकम जम्मा गरिसकेका छौँ।
दर्शक महानुभाव, यति धेरै रकम, यति धेरै दुःख गर्नुभएको छ। हेर्नुहोस् त, विद्यालयमा पढ्न आएका विद्यार्थीहरू आज चोक चोकमा गएर पैसा माग्नु परेछ आफ्नो साथीको लागि भनेर। यति दुःख लाग्दो कुरा। अब हामी सबैले सहयोग गऱ्यौँ भने यो नानीलाई बचाउन सक्छौँ। सुप्रिया श्रेष्ठका लागि बचाउनका लागि 15-16 लाख चाहिन्छ भनेर उहाँको मामाले भनिसक्नु भएको छ। हामीले अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको उहाँलाई बचाउने नै हो र उहाँसम्म पैसा पुर्याउने पनि हो। हामी अब पैसा नै उहाँको मामालाई हस्तान्तरण गरौँ। हुन्छ, रोक्नु नभए एकछिन।
हामीले यो 1,15,000 रुपियाँ चाहिँ यो सङ्कलन गरेर हस्तान्तरण गर्दैछौँ। हाम्रो विद्यालयको यो सहयोगको अभियान अझै जारी छ। हामी अरू सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर सुप्रिया नानीको लागि, हाम्रो यो विद्यालयको होनहार छात्राको लागि सहयोग जुटाउने क्रममा हामी अझ लाग्नेछौँ र हामी हाम्रो विद्यार्थी सुप्रिया श्रेष्ठको सुस्वास्थ्यको हार्दिक कामना गर्दछौँ र यो 1,15,000 रुपियाँ चाहिँ म विद्यालयको तर्फबाट यो हस्तान्तरण गर्न चाहन्छु।
दर्शक महानुभाव, उहाँले 1,15,000 रुपियाँ रकम हस्तान्तरण गरिसक्नु भएको छ। यसरी विद्यालयले आफ्नो विद्यार्थीप्रति देखाएको माया देख्दा तपाईँलाई कस्तो लाग्छ?
धेरै नै अत्यन्त खुसी लागेको छ। विभिन्न सङ्घ संस्था, विद्यार्थी भाइ बहिनीहरू र शिक्षकज्यूहरूबाट धेरै नै सहयोग, यसको लागि म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नभए पनि यति रकम धेरै हाम्रो लागि धेरै ठुलो रकम हो। यसको लागि धेरै नै धेरै नै आभार व्यक्त गर्दछु। यसरी नै सबैजनाले सहयोग गर्ने अपेक्षा राखेको छु मेरो भान्जीलाई बचाउनको लागि। सबै सङ्घ संस्थाहरू र शिक्षकज्यूहरू, अभिभावकज्यूहरूबाट सबै नै अत्यन्त नै एकदम खुसी व्यक्त गर्दछु र अब अपेक्षा राखेको छु सहयोगको लागि सबैसँग।
र वास्तवमा यो अत्यन्तै सानो रकम हो, उनलाई धेरै ठुलो रकमको आवश्यकता परेको छ। त्यसैले हामी अझै अभियानमा अगाडि बढ्ने र वरपरका ठाउँहरूमा जिल्ला स्थित विभिन्न चाहिँ अब सङ्घ संस्थाहरूमा पनि हामी जाँदैछौँ। विद्यालय चाहिँ लमजुङ जिल्लाका होल विद्यालयहरूमा पनि हामी जाँदैछौँ र छिमेकी जिल्लाका चाहिँ तनहुँ स्थित जिल्लाहरूमा पनि हामी यो अभियानलाई अगाडि बढाउँदैछौँ। र यसै क्रममा म सम्पूर्ण यो भिडियो यो चाहिँ युट्युब हेरेर बस्नुहुने सबैलाई के अनुरोध गर्न चाहन्छु भने भविष्यको कर्णधार यो राष्ट्रको चाहिँ एउटा चाहिँ अब उत्कृष्ट विद्यार्थी जो अहिले चाहिँ अब मनमोहन भास्कुलर चाहिँ कार्डियोलोजीमा चाहिँ अब चाहिँ एउटा छटपटाइरहेकी छन्, उनको उपचार गर्न सकियो भने एउटा चाहिँ देशको एउटा होनहार खालको जनशक्ति बच्छ। हामी पनि अब चाहिँ अब त्यसको निम्ति सबैलाई जो सकेको चाहिँ आर्थिक सहयोग गरेर एउटा चाहिँ व्यक्तिको एउटा चाहिँ होनहार छात्रको चाहिँ जीवन बचाइदिनको निम्ति म सबैलाई अनुरोध गर्छु। र हामी पनि यो अभियानमा अझै अगाडि बढ्छौँ र हाम्रा विद्यार्थीहरू पनि ले पनि योजना बनाएर अगाडि बढाउँ सर भनेर हामीलाई हकचाइरहेका छन्। र अब आगामी दिनहरूमा योभन्दा बाहेक अरू सहयोग पनि हामी गर्न चाहिँ अभियानलाई अगाडि बढाउन खोजिरहेका छौँ।
हस्, धन्यवाद।
दर्शक महानुभाव, सुप्रिया श्रेष्ठ यति बेला धेरै पीडामा हुनुहुन्छ। 15 वर्षको उमेर, केही गर्छु आफ्नो लागि, परिवारको लागि, विद्यालयको लागि अनि सिङ्गो राष्ट्रको लागि केही गर्छु भन्ने विद्यार्थी, 9 कक्षामा दोस्रो हुन सफल विद्यार्थी, यति टाँठी, यति मेहनती विद्यार्थीलाई आज यति ठुलो रोग लागेको छ। दुईवटै फोक्सोमा समस्या भएको छ, सास फेर्ने श्वास नलीमा नै इन्फेक्सन भएको छ, ट्युमर भएको छ भन्नुभएको छ। हामी भोलि नै उहाँलाई भेट्न जाँदैछौँ। आज हामी लमजुङबाट हिँड्दैछौँ। हामी सम्भवतः तपाईँलाई उहाँलाई भेटेर, हुन त उहाँ गइसकेपछि उहाँलाई हामीले डाक्टरको सहमति अनुसार भेट्न पाउँछौँ पाउँदैनौँ, तर पायौँ भने उहाँलाई देखाउँछौँ उहाँको बाबा मम्मी कस्तो अवस्थामा हुनुहुन्छ सबै देखाउँछौँ। तपाईँले यो नानीलाई हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि धेरै सहयोग गरिदिनु होला। तपाईँले धेरै व्यक्तिलाई सहयोग गर्नुभएको छ। यसपटक सुप्रिया श्रेष्ठलाई सहयोग गरिदिनु भयो भने हामीले उसलाई बचाउन सक्छौँ, यो अभियानलाई सफल पार्न सक्छौँ भन्न चाहन्छु। र हामीले यो गर्दै जाँदाखेरि नानीको लागि भनेर केही ठाउँबाट पहल मैले गरिरहेको छु। भिडियो बनाउन आउनु अगाडि नै मैले केही पहल गरेको छु र केही हजार रुपियाँ सङ्कलन भइसकेको छ र अझै धेरै सङ्कलन गरेर हामी भोलि नै बहिनीलाई काठमाडौँ गएर बुझाउने तयारीमा जुटिरहेका छौँ। हामी उहाँ गइसकेपछि बहिनीका बारेमा धेरै कुराहरू अपडेट गराउनेछौँ। उहाँको बुवा मम्मी कति पीडामा हुनुहुन्छ, हस्पिटलको शैयामा आफ्नो छोरी लिएर रुँदै बस्नु भएको छ, धेरै पीडा छ, हामीले सोच्नै नसक्ने पीडामा हुनुहुन्छ उहाँ। त्यसैले तपाईँले भिडियो हेरिसकेपछि धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले चलाउनु भएका ती सामाजिक सञ्जालहरूमा फेसबुक, ट्विटर, भाइबर, वाट्सएप यी सबैमा सेयर गरिदिनु भयो भने तपाईँले सके सहयोग गर्नुहोस्, नसके धेरै नेपालीहरूसम्म सेयर गरिदिनु होला, ताकि हामीले हाम्रो सुप्रिया श्रेष्ठलाई बचाउन सकौँ। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले सुप्रिया श्रेष्ठको मम्मीको नाम पनि, मम्मीको नाम के भन्नु, सुनिता श्रेष्ठको नम्बर राखेका छौँ, उहाँको खाता नम्बर राख्छौँ र हामीले यस विद्यालयको पनि नम्बरहरू राख्नेछौँ, हाम्रो नम्बर पनि राख्नेछौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आज जसरी यस विद्यालयको प्रधानाध्यापकले जसरी स्पष्ट रूपमा रकम उठेको रकमलाई यति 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 उठ्यो भनेर भन्नुभएको छ, त्यसरी नै तपाईँले पठाएका रकम तपाईँको नामसहित हामीले फेरि हस्तान्तरण गर्नेछौँ। यस अभियानमा तपाईँले साथ दिनुहोला। यो भिडियोलाई धेरै सहयोग गरेर सुप्रिया श्रेष्ठलाई बचाउनका लागि हामीले सुरु गरेको यो अभियानमा जति सक्नुहुन्छ आफूले सहयोग गरिदिनु होला भन्दै हामी अर्को अपडेट फेरि तपाईँलाई लिएर आउनेछौँ। आजको लागि हामी यहाँबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।